पारेको छ from the very beginning of my career. कुटुमा कुटुदेखि लिएर भनौँ न मेरो लास्ट सिनेमाको सङ उडायो मनसम्म आइपुग्दाखेरि जुन गीतले चाहिँ मेरो करियरमा पोजिटिभ इम्प्याक्ट पारेको छ, त्यसको लागि चाहिँ I'm thankful to the song.
जस्तो गीतहरू पाएको छौँ त्यस्तै गीतहरू बसन्तमा समेटिएको छ। आशा छ यो गीत पनि तपाईँहरूलाई ठिकठाक लागेको होला र बिस्तारै गीतको एउटा मनोविज्ञान हुने रहेछ। तपाईँले कुनै गीत एकचोटि सुनेर छोड्नुभयो भने
आउनुभएकोमा हाम्रो बसन्त मुभीलाई धेरै माया दिनुहोला। आजको यो सङ पनि हेर्नुभयो, धेरै नै राम्रो थियो, त्यही भएर धन्यवाद।
Thank you. कस्तो मिठो नानाजीका कुरा। अबका लागि प्लिज।
गुड इभिनिङ सबैजनालाई, नमस्ते। Thank you so much, सबै आइदिनु भयो। हाम्रो गीतलाई, हाम्रो मुभिजलाई धेरै माया दिनु होला। Thank you so much.
Thank you. कस्तो मिठो कुरो। मैले 2 मिनट भनेको थिएँ, 1 मिनट 35 सेकेन्डमै सकाउनु भयो। अब यता, ओके, अब यताबाट सुरु गरेँ। केही कुरो त चाहियो नि, चाहिएन? केही कुरा भनौँ अब। ल, अबका लागि खड्ग बहादुर पुन, प्लिज।
सबैजनालाई नमस्कार अनि धन्यवाद पनि छ। आज हाम्रो निकै लामो समयपछिको काम, आज पहिलो दिन, पहिलो गीतको रूपमा यहाँहरूको बिचमा लिएका छौँ। यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ बसन्त चलचित्र हामी सबैको कथा हो, तपाईँहरूको कथा हो, हामी सबैले भोगेका कथाहरू छन् र यो गीतलाई जसरी मन पराइदिनुहुन्छ चलचित्रलाई पनि त्यसरी मन पराइदिनु हुनेछ भनेर अरूले भन्छन्, म भन्दिनँ। अब अवश्य पनि मन पराइदिनु हुनेछ। हाम्रो काम कस्तो छ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद खबपुजीलाई। र अब श्री शिवांशीजी, केही कुरा तपाईँका।
नमस्ते सबैलाई। र यहाँ आज आउनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो बसन्त चलचित्रलाई एकदमै मन पराइदिनु होला र गीतलाई पनि एकदमै मन पराइदिनु होला। ल, यति भन्दै धन्यवाद।
श्रीजीलाई अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, शुभकामना। अबका लागि प्रभात पाल ठकुरी, केही कुरा।
धन्यवाद सबैजनालाई आज यहाँ आइदिनु भयो। गीत त सबैजनाले हेरिसक्नु नै भयो होइन। यो एउटा फ्लेभरको छ, अरू अरू गीतहरू पनि अझै आउन बाँकी छ। मुभी त्यत्तिकै राम्रो छ। पर्सनली अब सानो कुरा मलाई राख्न मन लागेको थियो। म चाहिँ फार्मेसी ब्याकग्राउन्डको, मास्टर्स इन फार्मेसी, फार्माकोलोजिस्ट। यो फिल्डमा लागेँ प्यासनले गर्दाखेरि। एउटा फेजमा पुगिसकेको थिएँ, म फ्रस्ट्रेट भइसकेको थिएँ। त्यो बेलामा मेरो लाइफमा बसन्त आयो। बसन्त सँगसँगै एउटा आशाको प्रकाश सराउनु भयो। हस् त, धन्यवाद।
Thank you प्रभातजी। अब बहार सुरु हुने भयो बसन्त सँगसँगै तपाईँको जीवन। अबलाई स्वस्तिमा खड्काजी।
Hi everyone, namaste. Namaste. Thank you so much for coming, everybody. नमस्ते भाइ, तिमी त यहाँ हुनुपर्ने, कहाँ एक्टर भएर, बसन्तको एक्टर भएर भनिसकेको सबै ठाउँमा गएर इन्टरभ्यूमा। Anyways, thank you so much for coming. अब सङको बारेमा भन्नुपर्दाखेरि चाहिँ every time my song gets release जहिले पनि मलाई फिल हुन्छ, जुन म तपाईँहरूलाई पहिला पनि सेयर गरेको थिएँ, जहिले पनि सङ रिलिज भएको इभेन्टमा मैले रियलाइज गरिरहेको हुन्छु जुन लेभलको इम्प्याक्ट मेरो करियरमा सङ्ग्सहरू
त्यो फेरि सुन्नुहुन्न, तपाईँलाई मन पऱ्यो कि परेन थाहा हुँदैन। तर एक्चुली तपाईँले त्यो गीतलाई दुईचोटि सुन्नुभयो भने तपाईँले पाँचचोटि अथवा 10 चोटि सुन्नुहुन्छ भने त्यसपछि तपाईँलाई त्यो गीतको लत लाग्छ। सो मलाई लाग्छ साँझ पऱ्यो झमक्क तपाईँले एकचोटि सुनेर छोड्ने गीत होइन, यो चाहिँ तपाईँले दुईचोटि सुन्नुपर्ने हुन्छ। त्यो
पारेको छ from the very beginning of my career. कुटुमा कुटुदेखि लिएर भनौँ न मेरो लास्ट सिनेमाको सङ उडायो मनसम्म आइपुग्दाखेरि जुन गीतले चाहिँ मेरो करियरमा पोजिटिभ इम्प्याक्ट पारेको छ, त्यसको लागि चाहिँ I'm thankful to the songs and creators like him, जसले चाहिँ मलाई यस्तो राम्रो राम्रो गीतहरू दिनुभएको छ। र अहिले त्यहाँ बसेर हेरिराख्दाखेरि पनि हुन्छ नि, एकदमै फिलिङ अफ ग्रेटिट्युड छ मसँग। एभ्री मुभीमा एटलिस्ट यस्तो राम्रो सिनेमा, स्पेसली एउटा अलिकति टिपिकल फोक सङ्ग्सहरू छ जसले गर्दाखेरि चाहिँ म धेरैभन्दा धेरै अडियन्सहरूसँग, धेरैभन्दा धेरै भेगको अडियन्सहरूसँग कनेक्ट गर्न पाउँछु। र यो गीतमा पनि I think मैले प्रिभियसली गरेको सङ्ग्सहरू पनि भनौँ न इनिसियलीदेखि नै, इनिसियल फेजदेखि नै लोक प्याटर्नको त छ, but at the same time अलिकति फ्युजन जस्तो थियो। तर यो चाहिँ I think अहिलेसम्म मैले गरेको सङ्ग्स, फिल्मको सङ्ग्सहरूमा चाहिँ लोक पनि अझ टिपिकल लोक गाना हो जस्तो लाग्छ। सो मेरो लागि एकदमै लर्निङ थियो यो गाना गर्नु चाहिँ, किनकि म बागलुङमा जति डेज स्पेन्ड गरेँ सुटिङको क्रममा चाहिँ त्यो भेगको एउटा भनौँ न ट्रेडिसन, त्यो भेगको एउटा भाका मेरो लागि सिकाइ पनि थियो र यो फिल्मको गानाहरू गरिराख्दाखेरि, फिल्म आफैमा गर्दाखेरि पनि एकदमै धेरै सिकाइ भयो त्यहाँको भेगको कुरालाई लिएर। र यसमा सालैजुको पार्टहरू पनि छ, यानी माया पनि छ। सो त्यो पनि मेरो लागि एकदमै नयाँ थियो। सो एकदमै धेरै लर्निङ भएको छ। त्यसको लागि thank you very much भन्न चाहन्छु प्रकाशजीलाई। अनि अब I think यो त हाम्रो फर्स्ट कन्टेन्ट हो फिल्मको। लगभग अब तपाईँहरूसँग फेरि यसरी भेट एक महिना जस्तो पछि नै, एक डेढ महिनापछि हुने भएको भएर फिल्मको बारेमा पनि छोटो कुरा गरिहालौँ। हाम्रो सिनेमा चाहिँ चैत 22 गते रिलिज हुँदैछ, यहाँहरू सबैजना थाहा पाइसक्नु भएको छ। र मेरो लागि चाहिँ I think एकदमै स्पेसल फिल्म रहन्छ यो, किनकि जुन जे पनि सिकेको छु फिल्मबाट, टिमबाट, एकदमै फर्केर हेर्दाखेरि एकदमै स्पेसल मोमेन्ट्सहरू सेयर गरेको छु फिल्ममा। एज अ क्यारेक्टर पनि मैले जति क्यारेक्टर्सहरू गरेको छु त्योभन्दा डिफ्रेन्ट र स्पेसल पनि छ मेरो लागि। सो सबै टिमलाई thank you very much भन्न चाहन्छु। हाम्रो प्रड्युसर्सहरू हुनुहुन्छ दुईजना, कतिजना अहिले हुनुहुन्न। हाम्रो दाइलाई पनि अस्ति दाइको ठाउँमा गएर सानो सुट गर्ने मौका पाएको थियो। दाइको जुन welcome, हजुर, welcome गर्नुभएको थियो दाइले, त्यसको लागि thank you very much. हाम्रो दिल दाइ कता हुनुहुन्छ? हाम्रो project head, thank you so much दाइ। सुनिल त I think प्रकाशजीसँग काम गर्दादेखि नै सुनिलको जुन लेभलको उसको हेल्प छ प्रकाशजीलाई, I think त्यही भएर पनि उहाँले आफ्नो बेस्ट दिन सक्नुहुन्छ जस्तो लाग्छ। सुनिललाई पनि thank you very much. हाम्रो सबै टिमलाई, हाम्रो दुईजना नयाँ एक्टर्सहरू हुनुहुन्छ है, उहाँहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। अहिले धेरै बोल्नु भएको छैन, धेरै बोल्ने मान्छेहरूले भन्दा त कम बोल्ने मान्छेले काम गरेर देखाउँछ, देखाउन त है। दुईजनाले एकदमै राम्रो काम गर्नुभएको छ। अब खबर पुले त भन्नै पर्दैन, उहाँलाई कङ्ग्रेचुलेसन्स पनि, धेरै धेरै बधाई छ, उहाँको छोरा भएको छ आज। So yeah, overall thank you very much. र सङ इन्जोय गर्नुभयो होला यहाँहरू सबैजनाले र प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई शान्ति जस्तो क्यारेक्टर दिनुभयो मेरो करियरमा र I think many years पछि पनि मैले फर्केर हेर्दाखेरि चाहिँ मैले यस्तो क्यारेक्टर गर्न पाएको थिएँ भन्ने कुरामा एकदम मलाई प्राउड फिल हुन्छ होला। So thank you very much and thank you everybody. Thank you.
अझ बढी सफलता र खुसी मिलोस् स्वस्तिमा उर्फ शान्तिलाई। अबका लागि प्रकाश सपुत।
नमस्ते सबैजनालाई। खासमा यो इभेन्ट गर्ने आइडिया मेरो थिएन। मलाई एकदम यो रिलिज गर्न र रिलिजको आफ्नो गीत यस्तो छ उस्तो छ भन्न एकदमै लाज लाग्छ। म चाहिँ आज स्पेसली तपाईँहरूलाई धन्यवाद दिन उपस्थित भएको। हामीले रहर गरिहाल्यौँ, सपना देखिहाल्यौँ र अनाउन्समेन्ट गरेदेखि नै सुटिङ गर्दासम्म जुन किसिमको तपाईँहरूले हामीलाई एउटा चलचित्रको हाइप क्रिएट गरिदिनु भयो, चलचित्रप्रतिको विश्वास क्रिएट गरिदिनु भयो, यो हाम्रो पहिलो काम थियो। पर्सनली मेरो र प्रोडक्सन वाइज पनि सबै हिसाबले र पहिलो चलचित्र नै मानौँ कि हामीले वर्षौँदेखि चलचित्र बनाउँदै आइरहेका छौँ, मानौँ कि हामीभन्दा अगाडि हामीले खत्रै खत्रै हिट चलचित्रहरू दिइसकेका छौँ, त्यो टाइपको हाइप यहाँहरूले क्रिएट गरिदिनु भयो। यसको लागि म मनैदेखि सम्पूर्ण मिडियाकर्मी साथीहरू, दिनेश राई लगायत, उत्सवजी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन किसिमको चलचित्रलाई लिएर जुन उत्साह दर्शकहरूमा, हाम्रो अन्तर्राष्ट्रिय वितरकहरूमा, नेपाली डिस्ट्रिब्युटर्सहरूमा जुन किसिमको इम्प्रेस पारिदिनु भयो, त्यसप्रति म ऋणी छु। म खासमा आज चाहिँ त्यसको लागि यो बिचमा तपाईँहरूको जुन माया साथ पाइयो त्यसको लागि धन्यवाद दिन आएको हो। मनैदेखि तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। गीतको कुरामा चाहिँ मलाई पछिल्लो समयमा आरोप पनि आइरहेको थियो, प्रकाशको गीतहरू चाहिँ कथा हुन्छ, कथा यताउति गरेर हल्ला गरेर चल्छ भन्ने खालको भइरहेको थियो। हुन पनि प्रत्येक गीतहरूमा स्टोरी हालिरहेको थिएँ। यो पहिलो गीत हो जो कथाको लागि गीत बनाइएको छ। अलिकति उत्साहित पनि छु र अलिकति नर्भस पनि छु। गीत मात्रै भएर आएको छ, चलचित्रको लागि यो पहिलो कन्टेन्ट पनि हो। हामीले गीतमा चाहिँ मौलिकता र जे बाँच्यौँ, शान्तिले, बसन्तले, प्रेमले, सपनाले सत्यले गाउँमा जे बाँच्छन्, सालैजो बाँच्छन्, यानीमाया बाँच्छन्, उकाली ओह्राली बाँच्छन्, घाँस दाउरा बाँच्छन्, मेलापात बाँच्छन्। अघि डब्बु सरले बाँचे जस्तै, अघि दाइले भने जस्तै हामीले 62-63को समयमा 50देखि 62-63को अवधिमा जस्तो जीवन बाँच्यौँ, जस्तो गीतहरू बाँच्यौँ, त्यस्तै गीतहरू बसन्तमा समेटिएको छ। आशा छ यो गीत पनि तपाईँहरूलाई ठिकठाक लागेको होला। र बिस्तारै गीतको एउटा मनोविज्ञान हुने रहेछ। तपाईँले कुनै गीत एकचोटि सुनेर छोड्नुभयो भने त्यो फेरि सुन्नुहुन्न, तपाईँलाई मन परेको परेन थाहा हुँदैन। तर एकचोटि तपाईँले त्यो गीतलाई दुईचोटि सुन्नुभयो भने तपाईँले पाँचचोटि अथवा 10चोटि सुन्नुहुन्छ भने त्यसपछि तपाईँलाई त्यो गीतको लत लाग्छ। सो मलाई लाग्छ साँझ परे झमक्क तपाईँले एकचोटि सुनेर छोड्ने गीत होइन, यो चाहिँ तपाईँले दुईचोटि सुन्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँले पाँचचोटि सुन्नुहुन्छ, 10चोटि सुन्नुहुन्छ र तपाईँलाई लत लाग्छ। सो त्यो किसिमको एउटा झम्म परेको गीत छ जस्तो लाग्छ मलाई साँझ परे झमक्क चाहिँ। Thank you. अघि स्वस्तिमाजीले भने जस्तै काठमाडौँको पेरिफेरीमा हुर्किनु भएको स्वस्तिमा खड्काले कुनै एङ्गलबाट पनि लाग्दैन कि उहाँ यहाँ हुर्किनु भएको, उहाँ गाउँमै बाँच्नु भएको, धम्जामै हामी सँगै स्कुल पढेको, सँगै घाँस दाउरा गरेको जस्तो देखिनु भएको छ। यो जीवन्त भूमिका निभाउनु भएकोमा र ट्रस्ट गर्नुभएकोमा स्वस्तिमाजीलाई धन्यवाद दिन चाहन्छु। चलचित्र आएपछि तपाईँलाई थाहा हुन्छ, प्रभातजी र हाम्रो नयाँ कलाकार शिवांशीजीले एकदमै राम्रो काम गरिरहनु भएको छ। उहाँको जोडी पनि असाध्यै राम्रो देखिएको छ। नेक्स्ट सङ उहाँहरूको आउँदैछ, आजै भनिहालौँ। सो त्यो पनि एकदमै रमाइलो खालको छ। म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। मलाई विश्वास छ चलचित्रले जेसुकै गरोस् तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, शुभकामना छ। खबबुजीको म चाहिँ फ्यान हो स्ट्यान्डअप कमेडीबाटै, सो सहकार्य गर्ने मौका मिल्यो र आजै उहाँको सन्तान प्राप्ति पनि भयो। तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले चलचित्र के अरे छोराको नाम बसन्त राख्नु चाहिँ भन्दिनँ जबरजस्ती होइन, राख्नुभयो भने चाहिँ म केही भन्दिनँ। Thank you so much. Mohan सरलाई 80जना किन राखेको, धेरै खर्च भयो भनेर उहाँले सोध्नु भएन, किन चाहिँ थोरै राखेको, अलिक धेरै राख्नुपर्छ भनेर भन्नुभएको थियो। Thank you नाना, नानालाई पनि thank you so much. र यो गीतको लागि स्पेसली मैले चारजना मान्छेलाई चाहिँ मनैबाट धन्यवाद दिन चाहन्छु। एउटा दिल सिरिज प्रोजेक्ट हेड, एउटा निर्मल न्यौपाने, एउटा सुनिल विक अनि मौसम हिमाली, चारजनालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले असाध्यै मेहनत गर्नुभएको छ। सुनिलले त स्क्रिनमा हेर्दै माथि भारी मिलाइरहेको थियो, मौसमले हामीलाई राति राति गाउँमा पुगेर हामी 6-7 बजी सुटिङ सक्थ्यौँ, फेरि 9-10 बजे प्र्याक्टिस गर्थ्यौँ, फेरि भोलिपल्ट सुट हुन्थ्यो, फेरि पानी पर्थ्यो। सो यो सङ सबभन्दा, यो होल मुभीकै सबैभन्दा राम्रो अनुभव र सबैभन्दा नराम्रो अनुभव चाहिँ यो मुभी गर्दाखेरि हो। Thank you Sudeepji, music arranger, thank you everyone. फेरि पनि धन्यवाद छ, thank you.
अझ बढी सफलता र खुसी मिलोस् प्रकाशलाई। शुभ।